वसुदेवसुतं देवं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। समादरणीय सज्जन महानुभावहरू, म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु र यहाँहरूले निरन्तर सुनिरहनु भएको छ कार्तिक महात्म्यको कथा प्रसङ्गलाई। हामीले भाइटिकासम्मको प्रसङ्गलाई श्रवण गर्यौं। त्यस पछाडिको प्रसङ्ग छ तुलसी विवाहको प्रसङ्ग। तुलसीको विवाह गराउनाले के हुन्छ र तुलसीको विवाह किन गर्नुपर्दछ, तुलसीको विवाह गराउँदाखेरि, तुलसीको व्रत बस्दाखेरि कस्तो दुर्घटनाबाट जोगिन सकिन्छ भन्ने खालको दृष्टान्तसहित कथानकलाई कार्तिक महात्म्यको यो प्रसङ्गमा वर्णन गरिएको छ र यहाँहरूको समक्ष यो सनत कुमार संहिताको कार्तिक महात्म्यबाट यहाँहरूलाई मैले सुनाउन गइरहेको छु। आदरणीय सज्जन महानुभावहरू, कार्तिक शुक्ल नवमी द्वापर युगको जन्मदिन मानिन्छ। यो दिनमा दान उपवास गर्नु अत्यन्त राम्रो मानिन्छ। यो दिनमा विष्णु भगवानले कुष्माण्डक नाम गरेको दैत्यलाई मार्नु भएको थियो र त्यसैको रौँको प्रकाशबाट कुविन्डोको लहराहरू उत्पन्न भएका हुन्। त्यसकारणले यो नवमीलाई कुष्माण्ड नवमी पनि भन्ने गरिन्छ। यो नवमीमा मनुष्यले भगवान श्रीकृष्णको उत्सव गर्नुपर्दछ। आफ्नो शाखा परम्परामा जस्तो प्रकारले विवाह गर्नको विधि बताइएको छ त्यो अनुसारले नै तुलसीको विवाह गर्नु राम्रो मानिन्छ। कार्तिक शुक्ल नवमी आएपछि जितेन्द्रिय भएर विष्णु भगवानको सुनको राम्रो प्रतिमा बनाएर तुलसी सहित व्रत गर्नेवाला मनुष्यले विधिपूर्वक भक्तिले 3 दिन त्यहाँ पूजा गरोस्। यस्ता प्रकारले शास्त्रमा बताए बमोजिमले विवाह गर्नु। यसमा नवमीदेखि 3 रात लिनुपर्दछ। यो नवमी पूर्व विद्ध भएको मध्याह्न व्यापी लिनुपर्छ भनिएको छ। यो चाहिँ ज्योतिषीहरूसँग सोधेर पात्रोमा हेरेर पनि गर्न सकिन्छ। जसरी तुलसीको विवाह गरिन्छ त्यस्तै प्रकारले आदरणीय सज्जनहरू अमला र पीपललाई एकै ठाउँमा राखेर पनि विवाह गरिँदो रहेछ। यसरी गर्नाले पनि करोडौं कल्पमा त्यसको पुण्य नाश हुँदैन। यस विषयमा एउटा इतिहास यहाँ वर्णन गरिएको छ। विष्णु काञ्ची नाम गरेको नगरमा कनक नाम गरेको एउटा क्षत्रिय बस्दो रहेछ। त्यो वैश्यको वृत्ति भएको क्षत्रिय भए पनि व्यापार गर्ने धनाढ्य विष्णु भक्त र राजाले पनि उसलाई सम्मान गर्दथ्यो। बालखिल्य ऋषि भन्नुहुन्छ, हे मुनीश्वरहरू, सन्तान नभएर त्यसको धेरै समय बित्यो। तबसम्म अनेक व्रतको प्रभावले उसको एउटी कन्या पैदा भई, जुन कन्याको नाम चाहिँ किशोरी भनेर राख्यो। एक दिन चिना हेर्ने ज्योतिषी आइपुगे। चिना हेराउँदाखेरि ज्योतिषीजीले भन्नुभयो, हे कनक, मेरो कुरा सुन। यदि म साँचो भनौ भने तिमीलाई दुःख लाग्छ, यदि म असत्य भनौ भने मलाई झुट्टा बोलेको दोष लाग्छ। त्यसकारण म साँचो नै भन्छु, जो इच्छा लाग्छ सो गर्नु। वास्तवमा यो छोरीको सबै गुण राम्रो भए पनि यो छोरीलाई जसले विवाह गर्छ ऊ चट्याङ लागेर मर्नेछ। त्यो ज्योतिषीको यस्तो वचन सुनेर कनक एकदम दुखी भयो। आफ्नो छोरीको विवाह नै गराएन। ब्राह्मणहरूको प्रति श्रद्धा गरेर भोजन गराउने काम गराउँदथ्यो। आफ्नो परिवारलाई के भन्यो भनेदेखि, यो छोरीलाई मेरो अगाडि नल्याउनु, छोरीलाई बस्ने व्यवस्था छुट्टै गरिदेऊ, मेरो अगाडि नल्याउनु, किनकि छोरीलाई देखेपछि मेरो दुःख बढेर आउँछ, अलग्गै राख्दा राम्रो होला। अर्कै घरमा रहेर पनि कनककी छोरी किशोरीले ब्राह्मणहरूलाई अतिथि सत्कार गर्दथे, सबैको सम्मान गर्दथे। दैव संयोगले कुनै दिन श्रेष्ठ ब्राह्मण त्यो घरमा आए।
वैशाख मासमा यात्रा गर्दै ती शंकर नाम गरेका ब्राह्मण विष्णु काञ्चीमा पुगेर कनकले ब्राह्मणको सेवा गर्छ भन्ने जानेर त्यहाँ आए। ती उत्तम ब्राह्मण आँगनमा आएर बसे। किशोरीले आएर शंकरको आतिथ्य सत्कार गरी छोरीको सुन्दर वेश उमेर पुगेको देखेर शंकर ब्राह्मणले भने, हे चन्दने, चाँडै बताउ त किशोरीको विवाह किन नभएको भनेर किशोरीको सखीलाई सोधे। यसमा कारण के छ? यति सुन्दरी छिन्, तरुणी भइसकेकी छिन्। यस्तो वचन सुनेर चन्दनाले सबै कुरा वर्णन गरेर ती शंकर ब्राह्मणलाई सुनाइन्। यिनको बुबालाई बोलाएर लिएर आऊ, म उहाँसँग कुरा गर्छु। चन्दनाले गएर किशोरीको बुबा कनकलाई बोलाएर ल्याए। कनकलाई के भने भनेदेखि, म यी नानीलाई भगवान विष्णुको द्वादशाक्षरी मन्त्र प्रदान गर्छु। यी सुन्दर नेत्र भएकी नानीले 3 वर्षसम्म जप गरोस्। प्रातःकालमा स्नान गरेर तुलसीको वनमा गएर पूजा गरोस्। कार्तिकको शुक्ल पक्षको नवमीमा सुनको विष्णुको साथमा तुलसीको विवाह पनि गरोस्। त्यो व्रतको प्रभावले यसको वैधव्य दोष यानि विवाह गर्ने बित्तिकै विधवा हुने दोष छ, यो नष्ट भएर जान्छ। यो कुरा सुनेर कनकले हुन्छ भनेर ती ब्राह्मणले किशोरीलाई प्रायश्चित्त गराएर समग्र वैष्णव धर्म उपदेश दिए। ती ब्राह्मणले जस्तो बताए किशोरीले पनि त्यस्तै गरी 3 वर्षसम्म शास्त्रानुसार किशोरीले त्यो व्रत गरिन्। चौथो वर्षको कार्तिक महिनामा तरुणी किशोरी प्रातःकालको समयमा स्नान गर्न भनेर जान लागेकी थिए। बाटामा एउटा बिलेपी नाम गरेको क्षत्रिय कुमार रहेछ। उसले किशोरीलाई देखेर मोहित भयो। यसलाई कसरी छुन पाए हुन्थ्यो, योसँग कसरी बोल्न पाए हुन्थ्यो, योसँग कसरी विवाह गर्न पाए हुन्थ्यो, यसरी चाहिँ पिछा लाग्न थाल्यो। किशोरी यति सुन्दरी थिए, उसको सुन्दरताको बयान नै छैन। सबै उसको पछाडि लाग्दथे, हेर्दथे, उसको रूप सौन्दर्य माधुर्यको आस्वादन लिन्थे। तर किशोरी भने कसैलाई वास्तै गर्दैनथे, हेर्दा पनि हेर्दैनथे, आफ्नो बाटो लागेर आफ्नो काम गरेर हिँड्दथे। कसैले किशोरीलाई यो देवी हुन् भन्दथे, कोही नागकन्या भन्दथे, यिनी मोहिनी नै हुन् भन्दथे। जसले जे भने पनि किशोरीले अह वास्ता कसैलाई गर्दिनथे, आफ्नो बाटो लाग्दथे, भगवानको ध्यानमा मग्न थिए। त्यो बिलेपीले सोच्यो अब के गर्ने होला, कसरी यसलाई हात पार्ने होला भनेर अनेक प्रकारको बुद्धि लडायो, तर केही उपायले पनि त्यो ठाउँ फेला पार्न सकेन। उसले कता कताबाट पत्ता लगायो कि पूजा गर्नको लागि मालीले जहिले पनि फुलहरू त्यहाँ पुर्याइदिने गर्दछ, मालिनी पनि पुर्याउन जान्छे भन्ने थाहा पाएपछि मालिनीको घरमा गएर किशोरीसँग मलाई जसरी भए पनि सङ्गम गराइदे, हे कल्याणी, त्यति गर्न सकिस् भने तँलाई थुप्रो धन दिन्छु भनेर लोभ्यायो। जब यसो गर्दा पनि उपाय केही देखेन। बिलेपीले भने, त्यो मालिनीले भने ठिक छ म केही उपाय गर्छु भनेर, तर उसले यताउता उपाय खोज्दा पनि त्यो किशोरीसँग एक्लै भेट्ने वातावरण मिलाउन सकिन र बिलेपीलाई भने खोइ मैले त केही उपाय गर्न सकिनँ, अब तिमीले जे भन्छौ। बिलेपीले भन्यो केही न केही उपाय त गर, तिमीलाई जति भने अरू पैसा दिन्छु, यसो गर, जहिले पनि फुल पुर्याउन तिमीले लैजाने गरेकी छेउ क्यारे होइन, त्यसो भएदेखि म चाहिँ तिम्रो छोरी भनेर फुलमालाहरू चाहिँ लैजान्छु, त्यस पछाडि उसँग मेरो एकान्त भेट त अवश्य भइहाल्छ भनेर उसले केही पैसा दियो। बिलेपीको कुरा सुनेर त्यो मालिनीले भने ठिक छ, त्यसो भएदेखि त्यही गरौँ र कार्तिक शुक्ल सप्तमीको दिन चाहिँ यो कुराको निश्चय भयो। अष्टमीको दिन त्यो मालिनी त्यहाँ गई। तब किशोरीले त्यसलाई भने हे मालिनी, भोलि नवमी हो, तुलसीको विवाह छ, त्यसकारण तैँले फुलको मुकुटहरू ल्याउनु पर्छ। मालिनीले भने मेरी छोरी गाउँबाट आएकी छे, त्यो अनेक प्रकारको श्रृङ्गारका चिज बनाउँछे, हे किशोरी तिमीले जे जे भन्यौ सो तुरन्तै उसले ल्याउने छे। त्यसले पनि हुन्छ त भनी र मालिनी आफ्नो घरमा गई अनि बिलेपीलाई सबै कुरा सुनाई। मैले त स्वर्गकै आनन्द पाएँ भन्ने जस्तो लाग्यो बिलेपीलाई। अनि त्यस पछाडि मालिनीले राति अनेक प्रकारका मुकुटहरू बनाई। यतातिर यो कुराको घटना चलिरहेको थियो भने अर्कोतिर विष्णु काञ्ची नाम गरेको नगरमा जयसेन नाम गरेका राजा थिए। उनका मुकुन्द नाम गरेका एउटा छोरा सूर्यनारायणको भक्त थियो र उनले किशोरीको विषयमा यो कुरा सुन्यो। किशोरीको सुन्दरताको कुरालाई सुनेर मनमा संकल्प गर्यो, हे सूर्य भगवान, किशोरी यदि मेरी श्रीमती भई भनेदेखि म अन्न खान्छु, नभएदेखि म खाँदिनँ। यस्तो संकल्प गरेर अनसन बस्यो।
7 दिनमा सूर्य भगवानले सपनामा भन्नुभयो, किशोरीको विधवा हुने योग छ, तैँले विवाह गरेर के गर्नु, तेरो के दशा होला, त्यसकारण तँलाई म अरू नै कन्याको व्यवस्था गरिदिन्छु नि त। मुकुन्दले भन्यो, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने मलाई उसैसँग विवाह गराइदिनुहोस्, तपाईँले नसक्ने केही छैन, बाल वैधव्य योग नाश गर्न पनि तपाईँ समर्थ हुनुहुन्छ। धेरै प्रकारले सूर्यनारायणलाई प्रार्थना गरे। सूर्यनारायणले पनि सम्झाउनु भयो, तर मुकुन्दले मान्दै मानेन। ठिकै छ नि त, विवाह गर न त भनेर सूर्यनारायण त्यहाँबाट जानुभयो। तुलसीको व्रतको महात्माले यतापट्टि कनकलाई, किशोरीको बुबालाई सपना भयो, यो कन्या चाहिँ मुकुन्दलाई नै दिनुपर्छ भनेर। तुलसीको विवाहको महात्माले विधवा योग नाश हुनेछ। बिहानको समयमा किशोरीले स्नान आदि गरेर घरमा आइन्। त्यो बिलेपी पनि मालिनीको छोरी भनेर फुलका मुकुटहरू लिएर आयो। हेर्दाखेरि छोरी जस्तै लाग्दथे। किशोरीले त्यति वास्ता गरिनन्। किशोरीको त्यो स्वरूपलाई देखेर कुन बेला चाहिँ मौका मिलेदेखि यिनको हात समातौँला भन्ने विचार गरेर चिन्ता गरिरहेको थियो। यस्तै प्रकारले 3 दिनको समय बित्यो। यतातिर कनक पनि शोकले पीडित भए, के गर्ने होला, अब राजाको छोराले बिहा गर्ने भए, अब विवाह गर्ने बित्तिकै यसको वैधव्य योग छ, कसरी समाधान गर्ने होला, यसरी चिन्ता कनकलाई भइरहेको थियो भने उता मुकुन्द पनि विवाह गर्नको लागि आए। सबै खुसी भए। यता कनकले राम्रोसँग स्वागत गर्यो। राजपुरोहितले कनकलाई भने, अब विवाहको बेला भएको छ, साँझ पर्न लाग्यो, विवाहको समय भयो, अब विवाह गर्नुभन्दा अगाडि तिमीले आफ्नो छोरीलाई पर्दाभित्र राख, किनकि महारानी हुँदैछिन्, कुनै पुरुषहरूले देख्न नपाउन्। यस्तो वचन सुनेर सबै पुरुषहरूलाई चाहिँ किशोरीको समीपबाट निकालिदिए। दैव संयोगले स्त्रीको रूप धारण गरेको बिलेपी चाहिँ त्यहीँ नै बस्यो। आधी रातको समयमा मुकुन्द भित्र गयो। तुलसीको अगाडि तरुणी किशोरी पनि हरिको स्मरण गरेर बसिन्। त्यसै बेलामा हावाहुरी चट्याङ पर्ला जस्तो बादलको भयंकर शब्द भयो। त्यहाँ भयंकर आँधी चल्यो, सबै बत्ती निभे, चारैतिर बिजुली चम्किन लाग्यो, सबैजना अन्धा जस्तै भए। मुकुन्द चाहिँ सूर्यको वचन झुट्टा हुँदैन भन्ने मनमा चिन्तन गर्न लागे। अरूले चाहिँ यो पक्का पनि वैधव्यको कारण नै हो भनेर तर्क वितर्क गरे। मुकुन्द डराएर जब हृदयमा सूर्यको ध्यान गर्न लाग्यो, त्यसै बीचमा बिलेपीले किशोरीको हात समात्यो। त्यसको हातलाई छुने बित्तिकै स्वर्गबाट पृथ्वीमा वज्र खस्यो। तत्काल त्यो वज्रले बिलेपीलाई यमलोक पुर्याइदियो। लौ मुकुन्द मर्यो भन्ने हल्ला ठुलो भयो। एकैछिनमा मालिकी छोरी पो मरिछ भन्ने जाने। वास्तवमा तुलसीको विवाह, तुलसीको व्रतको कारणले गर्दा एकातिर पर्ने दोष एकातिर गएर टुङ्ग्यो र मुकुन्द र किशोरीको धुमधामसँग विवाह भयो। किशोरीले राज्य पाइन्। तुलसीको व्रतको प्रभावले किशोरीका भाइहरू पनि पैदा भए। पहिला शास्त्र साँचो भयो अनि सूर्यदेव साँचो भए। तुलसीको व्रतको महात्माले मनोरथ कसरी सिद्ध हुँदैनन्? सौभाग्यको लागि, धनको लागि, विद्याको लागि, मोक्षको लागि, सन्तानको लागि पनि तुलसीको विवाह अवश्यमेव गर्नुपर्दछ। यसो गर्दाखेरि केही कमी कमजोरी, दोष त्रुटिहरू भएका रहेछन् जीवनमा, दुःख पाउन लेखेको रहेछ भने पनि त्यो दुःख यसबाट हट्दछ भन्ने प्रसङ्गलाई यो महात्म्यको अन्तर्गत यहाँहरूलाई मैले निवेदन गरेँ। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। योभन्दा पछाडिको प्रसङ्गमा चाहिँ हामी बुबाआमा भए पनि बुवाआमा नभए पनि तर्पण दिनुपर्ने भीष्म पितामहलाई भीष्म पञ्चक व्रत हो, जुन व्रत चाहिँ कार्तिक महिनाभरिको व्रत गर्न नसके पनि भीष्म पञ्चकमा चाहिँ व्रत गर्नु पर्दछ भन्ने विषयलाई लिएर म आउनेछु। अहिलेको लागि बिदा माग्दछु। हस्त नारायण कृष्ण अर्पणमस्तु।